आफ्नै सरकारलाई त प्रश्न नगर्ने होला।
जब राज्य चाहिँ बाटो बिराउँछ, जब राज्य जनताबाट विमुख हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा त गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनबाट देखियो त। त्यसकारण त्यो स्थिति फेरि नआओस्, अर्को पुस्ताले फेरि विद्रोह गर्न नपरोस् भन्नका लागि त आज हामी कति जिम्मेवार हुन्छौँ त्यसमा निर्भर हुन्छ नि त, भोलि अर्को विद्रोह हुने कि नहुने भन्ने कुरा त। त्यसकारण यो कर्तव्य बोध त मलाई छ, त्यसकारण मेरो प्रश्न हराउँदैन।
शून्य समयको 1 मिनटमा मोबाइल वा कापी नहेरी बोल्न नसक्ने सांसदहरू भनेर आलोचना सुरु भएको छ।
भर्खर त पुगेका छौँ संसद, क्रमशः साथीहरूलाई संसदीय अभ्यासको अनुभव हुँदै जाला, क्रमशः कन्फिडेन्स बढ्दै जाला, क्रमशः विज्ञतासँग पङ्क्चुअलिटी पनि जोडिँदै जाला, अलिकति प्रतीक्षा गरौँ न।
रवि लामिछाने र बालेनको सम्बन्ध त्यति राम्रो छैन, त्यति मिठो छैन। यो जुनसुकै बेला जतिसुकै बेला फुट्न सक्छन्।
मैले व्यक्त गरेको विश्वासभन्दा धेरै बढी अद्भुत केमिस्ट्री मिलेको छ उहाँहरू दुईजनाको बिचमा। असाध्यै घनिष्ठ, असाध्यै निकट र हरेक निर्णयमा दुवैको साझा स्वामित्व हुने गरी निर्णयहरू हुन्छन्। आपसी छलफल र परामर्शबाट अद्भुत रूपमा उहाँहरूको केमिस्ट्री मिलेको छ।
मन्त्रीमण्डल गठनमा चाहिँ बालेन पूर्ण रूपमा एक्लै हाबी भए भन्छन् कि।
बालेन हाबी हुने भए रवि लामिछानेले अख्तियारी किन लिनुहुन्थ्यो र केन्द्रीय समितिबाट सबै निर्णयहरू गर्ने?
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री पक्राउ परे, 3 पटक म्याद थप भयो र मुद्दा नबुझाइकन हाजिर जमानीमा उनीहरू छुटे, होइन?
हजुर हजुर। सर्वोच्च अदालतको फैसला हाम्रो नियन्त्रणमा छैन, तर गौरीबहादुर कार्की आयोगको सुझाव कार्यान्वयन चाहिँ हाम्रो नियन्त्रणमा थियो, छ, र गौरीबहादुर कार्की आयोगका सुझावहरू अक्षरशः कार्यान्वयन हुन्छन्।
मैले गोली ठोक्या हो र भन्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्री, गृहमन्त्रीहरू।
यो पनि कस्तो भने नि, अनि आफूले बनाएको त्यो सेतो टावरको श्रेय चाहिँ लिने, अनि यत्रो ठुलो नरसंहारको नैतिक जिम्मेवारी नलिने सर।
यो संविधान संशोधन हो कि संविधान पुनर्लेखन हो कि अथवा अलिकति जनताले बुझ्ने गरी के गर्न खोजे हो यो चाहिँ?
अलि धेरै कुरा संशोधन गर्नुपर्ने भएको कारणले कहिलेकाहीँ यदाकदा हाम्रा नेताहरू पुनर्लेखन पनि भन्नुहुन्छ यसलाई। हजुर,
हिन्दू धर्म, हिन्दू राज्य।
होइन, त्यस्तो छैन।
अस्ति ज्ञानेन्द्र शाहीले त संसदबाट यी चिजहरूमा चाहिँ कार्यान्वयनमा ल्याउनुहुन्छ भने हाम्रा सांसदहरूको समर्थन तपाईँहरूकै पार्टीलाई रहन्छ भनिसक्नुभएको छ।
एउटा सनातन धर्म संस्कृतिको संरक्षण, अर्को धार्मिक स्वतन्त्रताको सम्मान, यी दुईटा कुरामा हामी प्रतिबद्ध छौँ। यसलाई संविधानमा कसरी चरितार्थ गर्न सकिन्छ भन्ने कुरामा सबै पक्षसँग छलफलका लागि हामी खुला छौँ। जे होस्, यी दुई चिजको ग्यारेन्टी हुनु पर्यो, सनातन संस्कृतिको संरक्षण र धार्मिक स्वतन्त्रताको सम्मान। मैले आजभन्दा
तपाईँको विचारमा चाहिँ रवि लामिछाने को हो? नायक नै हो कि अरू केही हो?
रवि लामिछाने युगले जन्माएको नायक नै हो। जति पार्टी यो देशमा फुटे सबै फुट्नुको सिङ्गल पोइन्ट एजेन्डा चाहिँ प्रधानमन्त्रीको कुर्सी थियो। प्रधानमन्त्रीकै कुर्सीको कारणले उनीहरू विभाजित भए। रासोपा मात्र नेपालको इतिहासमा एउटा पार्टी हो जहाँ पार्टी सभापतिले अर्को पात्रलाई प्रधानमन्त्रीकै कुर्सी सुम्पेर हाम्रो एकता भयो।
बालेन्द्र शाह,
असाध्यै आशाका आँखाले हेरिएको र असाध्यै दृढ सङ्कल्प भएको नेता हो।
गृहमन्त्री सुदन गुरुङ,
उहाँका कार्यहरूदेखि म अति सन्तुष्ट छु। सुरुमा उहाँको नियुक्ति हुँदा मलाई कन्फ्युजन थियो, हेर्नुहोस्, सुदन गुरुङ सुरुमा गृहमन्त्री नियुक्त हुँदै गर्दा मलाई कन्फ्युजन थियो, भोलिपल्ट मलाई गलत प्रमाणित गरिदिनु भयो। म त्यसका लागि गृहमन्त्री सुदन गुरुङलाई बधाई दिन चाहन्छु। प्रतिभा रावल, कसैले समर्पण, निष्ठा, अगाध परिश्रम, प्रेम र समानुभूति, सहानुभूति होइन क्या, समानुभूति, इम्पेथी, यी सबै गुणहरू एउटा व्यक्तिमा खोज्नु पर्यो भने एउटै उत्तर हो, माननीय प्रतिभा रावल।
प्रतिभा रावल। आज हाम्रो पोडकास्टको अतिथि हुनुहुन्छ माननीय रमेश प्रसाई। तपाईँ रमेश प्रसाईबाट माननीय रमेश प्रसाई बन्नुभएको छ।
हजुर हजुर।
कस्तो चल्दैछ राजकाजको अनुभव?
बडा म कन्फ्युज थिएँ यो कार्यक्रममा आइरहँदाखेरि चाहिँ, किनभने विष्णुले मलाई सोध्ने व्यक्तिगत प्रश्नहरू के हुन सक्छन् र भनेर क्या, किनभने हामीले ग्यालेक्सी टेलिभिजनमा यति विघ्न समयसँगै बितायौँ कि एकअर्काका सबै गुण र अवगुणका साक्षी भयौँ क्या हामी। जहाँसम्म माननीय हुनुको सवाल छ, मैले कहिले पनि विष्णु, म त मैं पल दो पल का शायर हूँ, पल दो पल मेरी जवानी है भन्नेवाला हो।
त्यो गीतको एकदमै ठुलो प्रशंसक हो म। यी सबै कुरा चार दिनका चाँदनी हुन् भनिरहँदा यसको गरिमा, यो जिम्मेवारी बोधको बोझ चाहिँ असाध्यै धेरै महसुस हुने रहेछ। दुईटा कुरा महसुस हुन्छ मलाई। एउटा गौरव महसुस हुन्छ कि जनताले हामीलाई परीक्षणको मौका दिए। आज रासोपाको जुन भव्य उपस्थिति संसदमा छ, एउटा राष्ट्रले एउटा सुनौलो भविष्यतिर जाने एउटा सत्मार्ग पायो यसपटकको निर्वाचनमा, त्यसको एउटा हिस्सा म पनि हो भन्नुमा असाध्यै गौरव महसुस हुन्छ। अर्को चाहिँ डर लाग्छ, यो सांसदको लोगो जब छातीमा लगाइन्छ त्यो लोगोको गरिमा राख्न सकौँला कि नसकौँला।
डर किन?
त्यो फकत एउटा प्रोटोकल मात्रै होइन नि त, त्यो जनताको अपेक्षाको सूचक हो, जनताको प्रतिनिधित्व हो। त्यसकारण ती अपेक्षाहरूलाई पुरा गर्न चाहिँ म व्यक्तिगत रूपमा कति भूमिका निर्वाह गर्न सकौँला र मेरो पार्टीले जनताका चाहनाहरूलाई कतिको संस्थागत गर्न सक्ला, त्यसतर्फ म कति घचघचाउन सकौँला आफ्नो नेतृत्वलाई भन्ने डर चाहिँ लाग्ने रहेछ।
जहाँसम्म मैले जति रमेश प्रसाईलाई चिनेको छु नि, उहाँ चाहिँ प्रश्नले भरिएको मान्छे हो।
हजुर, हो
उहाँसँग यति प्रश्न छ कि त्यो प्रश्नको सायद कसैले जवाफ दिन सक्ला।
हो
तर तपाईँ यस्तो ठाउँमा पुग्नुभयो अथवा तपाईँ केही सरकार छ, तपाईँ सदनमा हुनुहुन्छ, त्यो तपाईँको सरकार अनि तपाईँ सदनमा माननीय बनिरहँदाखेरि चाहिँ तपाईँको प्रश्न हराउने हो कि जुन पर्सनालिटी, जुन व्यक्तित्व रमेश प्रसाईको हो, मलाई चिन्ता लागेको कि जुन पर्सनालिटी, त्यो पर्सनालिटी, त्यो व्यक्तित्वलाई चाहिँ अब जनताले देख्न नपाउने हो कि आफ्नै सरकारलाई त प्रश्न नगर्ने होला।
हो, होइन, प्रश्न गर्ने किन नगर्ने, समालोचनात्मक चेत राखेर रचनात्मक किसिमले प्रश्न गर्ने, आफ्नै सरकारलाई पनि घचघच्याइरहने, बाचापत्र सम्झाइरहने, जनताका अपेक्षाहरू याद दिलाइरहने, 48 सालको काङ्ग्रेस र 64 सालको माओवादी सम्झाइरहने नि सरकारलाई। जब राज्य चाहिँ बाटो बिराउँछ, जब राज्य जनताबाट विमुख हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा त गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनबाट देखियो त। त्यसकारण त्यो स्थिति फेरि नआओस्, अर्को पुस्ताले फेरि विद्रोह गर्न नपरोस् भन्नका लागि त आज हामी कति जिम्मेवार हुन्छौँ त्यसमा निर्भर हुन्छ नि त, भोलि अर्को विद्रोह हुने कि नहुने भन्ने कुरा त। त्यसकारण यो कर्तव्य बोध त मलाई छ, त्यसकारण मेरो प्रश्न हराउँदैन।
प्रश्न त हराउँदैन।
हजुर,
अब फेरि 182 जना हुनुहुन्छ, एउटा अधिवेशनमा एकचोटि पालो आउन पनि मुस्किल मुस्किल जस्तो देखिन्छ, बोल्ने पालो शून्य समयमा बोलेर कति नै सकिन्छ र, होइन?
हो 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 हो
अब फेरि सरकार, आफ्नै सरकारको विरुद्ध बाहिर मिडियामा क्यामेरामा बोल्दै हिँड्ने कुराले पनि शोभा नदेला, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने?
हो। किन मन्त्रालय मन्त्रालय जाने, मन्त्रीहरूलाई बाचापत्र सम्झाउने, तपाईँको मन्त्रालय अन्तर्गतका तत्त कुराहरू त हामीले गर्छौँ भनेका थियौँ यति समयमा, किन गर्नु भएन भनेर मन्त्रीहरूलाई घचघचाउने, प्रधानमन्त्रीलाई घचघचाउने, तपाईँको सरकारले यो यो कुरा त यति डेडलाइनभित्र गर्छ भनेर जनतासँग बाचा गरेर आएका छौँ हामीले चुनावका बेला। जस्तो कि हामीले सहकारी पीडितहरूको बचत 100 दिनभित्र फिर्ता गर्न सुरु गर्छौँ भनेका छौँ, गर्नु पर्यो नि त्यो त। हामीले 1000 दिनभित्र सुकुम्बासी समस्या समाधान गर्न सुरु गर्छौँ भनेका छौँ, गर्नु पर्यो नि त्यो त। यी कुराहरूको लागि नेतृत्वलाई घचघचाउने, जिम्मेवार बनाउने। अब कस्तो हुन्छ भने पार्टी पोलिटिक्समा तपाईँले भनेको जस्तै एकदमै छरपष्ट भएर प्रस्तुत हुन चाहिँ मिल्दैन, त्यसका मर्यादाहरू हुन्छन्। झन् गरिमामय सांसद जस्तो पदमा पुगिसकेपछि जस्तो खालको व्यक्तित्व हाम्रो हो, जस्तो रूपमा हामी हिजो प्रस्तुत हुँदै आयौँ त्यसभन्दा भूमिका त अलि फरक हुन्छ। तर त्यो कभर फरक भए पनि गुदी फरक हुनु भएन, तत्त्व चाहिँ बिर्सिनु भएन, तत्त्वबाट विमुख हुनु भएन।
तपाईँले घचघच्याउँछौँ, बाचापत्र सम्झाउँछौँ भन्दै गर्दा 100 बुँदे शासकीय सुधारको योजनाहरू पहिलो क्याबिनेट बैठकले सार्वजनिक गरिसकेको छ, आइसकेको छ ती चिज।
हो हो हजुर,
तर अवस्था यस्तो छ कि हामी यस्तो पार्लियामेन्ट्री सिस्टममा छौँ कि एउटा कानुन आजसम्म जति पनि काम भएनन् त्यसको बाधक हामीले कानुनलाई भनिराखेका छौँ, कानुन नभएका कारणले धेरै चिजहरू गर्न सकिएन भनिराखेका छौँ।
हो
तर हामी यस्तो व्यवस्थामा छौँ कि त्यहाँबाट कानुन पारित हुनलाई कम्तीमा 3 महिनादेखि 6 महिनाको समयावधि लाग्दो रहेछ, होइन?
हो
एउटा कानुन पास गर्नलाई 6 महिना लाग्यो भने जुन हामीले 100 सूची सार्वजनिक गरेका छौँ त्यसमा त कतिपय चिज 2 हप्ताभित्र गरिसक्ने, 100 दिनभित्र गरिसक्ने, जस्तो सहकारी पीडितकै रकम फिर्ताको विषयमा 100 दिनभित्र भनेका छौँ, मिनिमम नै 3 महिना लाग्दो रहेछ एउटा कानुन पास हुनलाई।
हो।
कसरी सम्भव देख्नु भएको छ तपाईँहरूले?
म अलि आशावादी छु, किनभने अहिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा माननीय सोभिता गौतम जो हुनुहुन्छ, उहाँ आफैमा असाध्यै उर्वर र असाध्यै प्रगतिशील चेतना भएको पात्र हुनुहुन्छ। सँगसँगै उहाँ निरन्तर रूपमा ल प्र्याक्टिस पनि उहाँले गरिरहनु भएको हो र कानुनका विभिन्न विज्ञहरूसँगको पनि प्रत्यक्ष परोक्ष सम्पर्कमा उहाँ हुनुहुन्छ। हुटहुटी पनि उहाँमा असाध्यै धेरै छ। त्यसकारण निश्चय पनि उहाँले यसका लागि नीतिगत सुधार कसरी गर्ने हो अथवा संसदलाई फास्ट ट्र्याकमा कसरी लैजाने हो, होइन? खालि संसद मात्रै होइन, मलाई कुरामा कुरा याद आयो, हाम्रो न्यायपालिका पनि असाध्यै स्लो छ, असाध्यै स्लो छ र असाध्यै धेरै समयसम्म पीडित भइरहनु पर्ने मुद्दा फैसला नहुने समस्या त्यहाँ पनि छ। यी दुवै कुरालाई माननीय सोभिता गौतमको नेतृत्वले अलिकति तीव्रता दिन्छ भन्ने कुरामा म आशावादी छु।
तपाईँलाई पनि त्यस्तो लाग्छ भनेको हाम्रो जुन व्यवस्था यो पार्लियामेन्ट्री सिस्टम जसरी अहिले चाहिँ बैठक बस्ने, शून्य समय बोल्ने, आकस्मिक समय लिने होइन, जुन चाहिँ सांसदले बोलेका चिजहरू चाहिँ त्यति धेरै प्रभावकारी भएका र त्यति धेरै परिणाममुखी भएका त्यस्तो देखिन्न। तपाईँलाई कतै लाग्छ यो जसरी हामी बैठक बस्ने र त्यहाँ बोल्ने जुन प्रणाली छ यसलाई केही सुधार गर्नुपर्छ, यसलाई नयाँ केही ल्याउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, यहाँ कस्तो छ भने तपाईँले प्रश्न चाहिँ सोध्नुहुन्छ अथवा शून्य समयमा तपाईँले आफ्ना कुराहरू, आफ्नो क्षेत्रका व्यथाहरू, जनताका आवाजहरू राख्नुहुन्छ, तर ती जनताका आवाजहरू तपाईँले राखिसकेपछि सरकारलाई चाहिँ जवाफदेही कहिले बनाइएन। सरकारले चाहिँ सांसदहरूले राखेका ती विषयहरूको संसदमा सम्बोधन गर्नु अथवा उत्तर दिनुपर्ने परम्परा बसालिएन। त्यो परम्परा हामीले बसाल्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ संसदलाई हामीले चाहिँ हामी हुँदा र हिजोका संसदीय अभ्यासहरूमा अलिकति फरक त हुनु पर्यो नि। मैले चाहिँ अझै पनि तात्विक फरक पाउन सङ्घर्ष गरिरहेको जस्तो लाग्छ संसद, जस्तो कि अलि बढी समस्यामुखी भइरहेको हो कि संसद, समाधानका सुझावहरू लिएर हामी प्रस्तुत हुन नसकिरहेको हो कि संसदमा, त्यो चाहिँ महसुस हुन्छ।
तपाईँकै पार्टीका प्रवक्ता अनि धनुषाबाट निर्वाचित माननीय मनिष झाले के भन्नुभयो भने एसियाकै उत्कृष्ट संसद बनाउन हामी सफल भएका छौँ।
माननीय मनिष झा।
अब उत्कृष्ट अभ्यास गरेर यसलाई पनि अभ्यासका रूपमा पनि एसियाकै उत्कृष्ट बनाउनुपर्छ भन्नुभयो।
हो,
तपाईँलाई लाग्छ हामी एसियाकै उत्कृष्ट संसद भवनमा छौँ र त्यहाँका मानिसहरू एसियाकै उत्कृष्ट मध्येका हुन् भन्ने लाग्छ तपाईँलाई?
प्रतिनिधित्वको हिसाबले चाहिँ हाम्रो संसद एसियाकै उत्कृष्ट छ भन्ने कुरामा म कन्भिन्स छु। तर उहाँले भने जस्तै अभ्यासमा पर्याप्त सुधार गर्नु आवश्यक छ एसियाको उत्कृष्ट संसद बनाउनका लागि। किनभने तपाईँ चाहे संसदको समावेशिता हेर्नुहोस्, देशको अनुहार जस्तो छ आज संसदको अनुहार त्यस्तै छ। अर्को युवा वर्गको उपस्थिति हेर्नुहोस् त्यहाँ, र विज्ञताको हिसाबले पनि हिजो जसरी गोजीबाट टिकट लिएकाहरूको सङ्ख्याभन्दा आफ्नो क्षेत्रमा विज्ञता र दक्षता हासिल गरेकाहरूको सङ्ख्या त उल्लेख्य छ त संसदमा। यी हिसाबले हेर्दा हाम्रो संसद साँच्चीकै एसियाकै उत्कृष्ट छ प्रतिनिधित्वको हिसाबले। अभ्यासमा सुधार जरुरी छ।
अभ्यासकै कुरा गरिरहँदा र प्रतिनिधिकै कुरा गरिरहँदा, विज्ञताकै कुरा गरिरहँदा दुई चारवटा संसदको बैठक पछाडि एउटा बहस सुरु भएको छ।
हजुर,
शून्य समयको 1 मिनटमा मोबाइल वा कापी नहेरी बोल्न नसक्ने सांसदहरू भनेर आलोचना सुरु भएको छ। त्यो रासोपा लक्षित मात्रै छैन, सबै पार्टीका सांसदहरू। विज्ञता र समावेशी प्रतिनिधित्व भन्दै गर्दाखेरि हाम्रा सांसदहरू 1 मिनट बोल्न पनि नसक्ने भएका हुन् कि के हो खास यो?
होइन, खास मलाई त तपाईँले जति मिनट बोल्नुहोस् भने पनि पढ्नुपर्ने अथवा हेर्नुपर्ने आवश्यकता पर्दैन। ईश्वरको कृपाले मेरो स्मरण शक्ति राम्रै छ। यद्यपि हाम्रा सांसदहरूको हकमा पनि कस्तो हुन्छ भने एक्लामेटाइजेसन भन्छन् क्या विष्णु, हिमाली भेगतिर जाँदाखेरि नि पहिला तपाईँको बडीलाई त्यहाँको मौसमसँग अनुकूल गराउनु पर्ने हुन्छ क्या।
भनेको
एकैचोटि तपाईँ सगरमाथाको टपमा जानुहुन्न क्या, पहिला क्रमशः अलिकति उचाइ पार गर्नुहुन्छ, त्यसपछि अलिकति रेस्ट गर्नुहुन्छ, अलिकति उचाइ पार गर्नुहुन्छ, त्यसपछि अलिकति रेस्ट गर्नुहुन्छ। क्रमशः तपाईँको बडी एक्लेमेटाइज हुँदै जान्छ क्या। कुलिङ पिरियड पनि भन्छन् यसलाई। त्यसकारण अहिले नै सांसदहरूलाई जज गर्न हतार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। भर्खरै हामी धेरै चाहिँ अनुभवका हिसाबले त असाध्यै कलिला छौँ नि त, भर्खर त पुगेका छौँ संसद। क्रमशः साथीहरूलाई संसदीय अभ्यासको अनुभव हुँदै जाला, क्रमशः कन्फिडेन्स बढ्दै जाला, क्रमशः विज्ञतासँग पङ्क्चुअलिटी पनि जोडिँदै जाला। अलिकति प्रतीक्षा गरौँ न।
तर अवस्था कस्तो छ भने नि, जनता प्रतीक्षा गर्ने अवस्थामा छैनन् क्या। 35-36 वर्षदेखि जुन शासन, जुन व्यवस्था, जुन अव्यवस्था उनीहरूले झेले नि, अब उनीहरूसँग चाहिँ पर्खिने ताकतै छैन।
होइन, मैले त्यसरी 35 वर्ष पर्खिनु पर्छ पनि भनेको होइन, तर तपाईँलाई कुनै पनि ठाउँमा एडजस्ट हुनका लागि थोरै समय त लाग्छ क्या। हामी भर्खरै पहिलोपल्ट संसदमा पुगेकाहरूको अत्यधिक बाहुल्यता छ नि त यो संसदमा। अनि अब कतिजना त जस्तो आआफ्नो क्षेत्रमा व्यस्त हुनुको कारणले गर्दा संसदीय गतिविधिलाई त्यति धेरै अवलोकन गर्न नपाएका हामी पनि छौँ नि त संसदमा। त्यस कारणले मैले थोरै समयको कुरा गरेको, 36 वर्षको होइन।
ठिक छ। तपाईँहरूको पार्टीले सरकार बनाएछ, 2/3 बहुमत सहित नजिकको जनमत सहितको सरकार छ।
हजुर हजुर,
तर सबै चिज गर्छौँ, सबै हुन्छ, सम्भव छ भनेर तपाईँहरू आइरहँदा तपाईँहरू यस्तो जटिल अवस्थामा सरकारको नेतृत्व गरिरहनु भएको छ नि, महँगी कहाँ पुग्यो भनी साध्यै छैन, इन्धनको आपूर्ति हुनुपर्ने जति हुन सकेको छैन, त्यसको मूल्य पनि कहाँ पुग्ने हो भर छैन, होइन।
हो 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 हो
यही समयमा विश्वका ठुला देशहरूमा भइरहेको युद्धले गर्दाखेरि सारा विश्व नै चपेटामा परेको अवस्थामा नेपाल पनि त्यही अवस्थामा पुगेको छ, होइन।
हो
यो अवस्थामा जनता यति समस्यामा फस्नेवाला छन् नि, होइन। यस्तो अवस्थामा सरकारको नेतृत्व गर्दै हुनुहुन्छ भने अब यो अवस्थाबाट उत्रिनको लागि के गर्ने होला?
हो। होइन, नेतृत्वले कहिले पनि चुनौतीहरूबाट फरार हुने सुविधा पाउँदैन र जसले चुनौतीहरूका बावजुद समाजलाई र राज्यलाई सही दिशातिर डोर्याउन सक्छ त्यही सफल नेतृत्व कहलाउँछ। हामी कस्तो हुन्छ भने कहिलेकाहीँ कतिपय कुराहरू चाहिँ हाम्रो नियन्त्रणमै हुँदैनन् अथवा हामीले चाहेर भएको हुँदैन र त्यसमा हामीले हस्तक्षेप गर्न सक्ने सम्भावना पनि असाध्यै न्यून हुन्छ। जस्तो कि यो इन्धनको मूल्य, यो इन्धनको मूल्य आज विश्वका कुनै पनि देशको नियन्त्रणमा छैन, इभन तेल उत्पादक खाडी देशको नियन्त्रणमा पनि छैन के यो तेलको मूल्य।
छैन।
स्ट्रेट अफ हर्मोस ब्लक भएको छ इरान र अमेरिकाको युद्धको कारणले गर्दा, जुन युद्धसँग हाम्रो कुनै सरोकारै छैन, तर यसको पीडा सिङ्गो विश्वले भोगिरहेको छ, हामीले पनि भोगिरहेका छौँ। म कन्ट्रोल गर्न नसकिने कुराहरूको बारेमा होइन, कन्ट्रोल गर्न सकिने कुराहरूको विषयमा जनतालाई आश्वस्त तुल्याएर हामीले नेतृत्व लिएका हौँ यो देशको। यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्थ्यो, नातावाद कृपावाद नियन्त्रण गर्न सकिन्थ्यो, विकासका आयोजनाहरूलाई समयमा सम्पन्न गर्ने कुरालाई नियन्त्रण गर्न सकिन्थ्यो, एकीकृत विकास आयोजना, यो तपाईँको बिल्ड डिस्ट्रोय अनि फेरि रिबिल्ड होइन, यस्तो खालको गाई जात्रा त नियन्त्रण गर्न सकिन्थ्यो नि। नियन्त्रण गर्न सकिने कुराहरू पनि नियन्त्रण गरिएन यो देशमा। ती नियन्त्रण गर्न सकिने कुराहरू यो नेतृत्वले नियन्त्रण गर्छ। जहाँसम्म हाम्रो नियन्त्रण बाहिर भएका कुराहरू छन् ती कुराहरूमा पनि हिजोको भन्दा तीव्र अन्तर्राष्ट्रिय समन्वय र एउटा डिप्लोमेसीको माध्यमबाट हिजोको भन्दा तीव्र गतिमै जनताका समस्याहरूको सम्बोधन हुन्छ।
तर कस्तो छ भने नि, जस्तो हिजो लकडाउन भयो, कोरोना महामारी आयो, होइन, अघोषित नाकाबन्दी पनि भएको थियो, ती लगायत चिजको प्रभाव चाहिँ धेरै धेरै लङ टर्मसम्म जाँदो रहेछ क्या। जस्तो अहिलेको पेट्रोलियम पदार्थको मूल्य र आपूर्तिमा भएको असहजताले चाहिँ भोलि विकास निर्माणका कामहरू ढिलाइ होलान्, भोलि चाहिँ ठुला योजनाहरूका काम समयमै सम्पन्न गर्न गाह्रो होला। त्यतिखेर तपाईँहरूको सरकारले यो कारणलाई एक्सक्युज देखाउँदाखेरि त फेरि मान्छेले प्रश्न गर्छन् नि, यो पनि त्यो जस्तो लकडाउन पनि तपाईँ त्यति बेलाको सरकारको नियन्त्रण बाहिर थियो, कोरोना पनि त्यति बेलाको सरकारको नियन्त्रणभन्दा बाहिर थियो, र तपाईँले भने जस्तै यो पनि नियन्त्रण बाहिरको कुरा भयो। र भोलि यसले पार्ने दीर्घकालीन असरहरूलाई सम्बोधन गर्दै गर्दाखेरि भोलि त कारणमा त यो देखिएला।
होइन, त्यति बेलाका सरकारहरू अथवा शासकहरूसँग हाम्रो आपत्ति प्राकृतिक विपत्तिहरूमा होइन क्या, ती विपत्तिहरूमा देखिएको राज्यको असंवेदनशीलताप्रति हाम्रो आपत्ति हो नि त। तपाईँले कोरोनाको प्रसङ्ग जसरी उठाउनुभयो, कोरोनाको बेला त मान्छे मरिरहेको बेला, को को होलो भइरहेको बेला होइन, औषधि समेत उपलब्ध नभएको, अक्सिजन समेत नपाइरहेको बेलामा बेसार पानी खाने उपदेश दिँदै थियो त्यति बेलाको नेतृत्व। त्यो असंवेदनशीलतासँग पो हाम्रो आपत्ति हो त। जहाँसम्म तपाईँले भन्नुभयो, निश्चित रूपमा दूरगामी प्रभाव त पर्छ नै, तर मलाई चाहिँ यो देशमा जो समस्याहरू आज विद्यमान छन् यी विगतको दूरगामी प्रभावले गर्दा होइन, नेतृत्वको समस्याहरू समाधान गर्ने इच्छा शक्तिको खडेरीका कारणले भएको हो भन्ने लाग्छ। कतिपय कुरा त जनताले आफै पनि मनन गरेको बुझिन्छ। हेर्नुहोस्, जस्तो यसपटक पेट्रोलियम पदार्थको मूल्य बढ्दा जनताले बुझे क्या, यो सरकारले गर्दा भएको होइन, यो इरान युद्धको कारणले भएको।
जस्तो अहिले पनि जनताले हो बुझे, हो विरोधमा उत्रिएका छैनन्।
यद्यपि बिरालो रिसाएपछि खम्बा चिथोर्छ भने जस्तो अनेक प्रोपोगान्डा चाहिँ फिजाइयो, घन्टीमा भोट हालेर पेट्रोलको भाउ बढ्यो भनेर।
होइन, तर उनीहरूले जनताले पनि अभिभावकीय भूमिका चाहिँ खोजिरहेछन् है, फेरि यसमा विरोध गरेका छैनन्।
होइन, पेट्रोलियम पदार्थको मूल्यमा सुन्नु न, अभिभावकीय भूमिका त राज्यले निभाउनै पर्छ। जनतालाई बेवारिस छोडियो भने त जङ्गल राज भइगयो नि, होइन? स्टेटले अभिभावकत्व त निभाउनै पर्छ। जहाँसम्म पेट्रोलियम पदार्थको मूल्यको सवाल छ, धेर थोर कति यसलाई कम गर्न सकिन्छ। जस्तो हामीले नै सम्भवतः तपाईँ र मैले नै ग्यालेक्सीमा काम गर्दाखेरि के निष्कर्ष हामी निकाल्थ्यौँ भने यो पेट्रोलियम पदार्थमा भएको कर चाहिँ अलि बढी छ, यो करलाई अलिकति घटाइदिने हो भने जनतामा अलिक कम भार पर्थ्यो भनेर हामी चर्चा गर्थ्यौँ नि। अब अहिले अर्थमन्त्री माननीय स्वर्णिम वाग्ले हुनुहुन्छ, सम्भवतः उहाँको दृष्टि पुगिरहेकै होला।
पूर्वाधार विकास करमा त आदि घट्या पनि छ।
हो, अलिकति कर समायोजन गरेर भए पनि धेर थोर राहत चाहिँ हामी दिन सक्छौँ। जति कुरा हाम्रो हातमा छ, जस्तो तपाईँको घरमा आगो लाग्ने कुरा चाहिँ तपाईँको हातमा छैन, तर आगो लागेपछि पानी छिटो खन्याउने कुरा चाहिँ तपाईँको हातमा छ नि त, होइन? त्यसकारण सरकारले अलिकति तीव्र रूपमा अभिभावकत्व त दर्शाउनु पनि पर्छ, निभाउनु पनि पर्छ।
म अब अलि फरक प्रसङ्गमा गएँ। तपाईँ पार्टीको सहप्रवक्ता पनि हुनुहुन्छ, पार्टीका हरेक गतिविधि तपाईँलाई जानकारी हुन्छ
हजुर, हुन्छ।
र चुनाव अगाडि तपाईँको पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा गयो र अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
हो,
र यो हल्ला त्यति बेला पनि थियो छैन चाहिँ, र अहिले पनि कम भएको छैन।
कुन चाहिँ?
कुन चाहिँ भने रवि लामिछाने र बालेनको सम्बन्ध त्यति राम्रो छैन, त्यति मिठो छैन। यो जुनसुकै बेला जतिसुकै बेला फुट्न सक्छन् अथवा यावत लगायतका हल्लाहरू छन्। तपाईँ क्लियर गरिदिनुहोस् न, उहाँहरूको सम्बन्ध कस्तो छ?
कहिलेकाहीँ के हुन्छ भने तपाईँप्रति ईर्ष्या राख्नेहरूले, तपाईँप्रति कुण्ठा राख्नेहरूले आफूले तपाईँमाथि हाबी हुन नसकेपछि तपाईँको विषयमा प्रोपोगान्डाहरू फैलाइदिन्छन् क्या, अब्सेसनको कारणले नि झुटा अफवाहहरू फैलाइदिन्छन्। अर्को चाहिँ पहिला पहिला पँधेरामा भेला भएर कुरा काट्ने चलन थियो नि, त्यो पँधेरो चाहिँ पानी खाने पँधेरामा भेला भएर एकअर्काको कुरा काट्ने क्या, छरछिमेकीको।
पानी लिन जाँदा।
त्यो हाम्रो समाज चाहिँ आधुनिक भयो, त्यो चलन चाहिँ अहिले अलिकति सामाजिक सञ्जालतिर कता कतै सरेको छ। कहिलेकाहीँ सामाजिक सञ्जाल पँधेरो बनिदिन्छ, त्यहाँबाट यस्ता हल्लाहरू फैलाइन्छ। अर्को चाहिँ प्रायोजित रूपमा पनि फैलाइन्छ यस्ता हल्लाहरू, किनभने मेरो सभापतिले भने जस्तै सरकार बनेको भोलिपल्टदेखि एउटा सरकार चाहिँ समूह सरकार ढाल्नका लागि सक्रिय हुन्छ। त्यो अस्थिरता चाहने समूह हो जसलाई अस्थिरताबाट लाभ भइरहेको छ टन्नै। त्यो समूहले प्रायोजित रूपमा पनि आफू सम्बद्ध सञ्चार माध्यमहरू अथवा आफू सम्बद्ध सोकल्ड विज्ञको खोल ओढेका होइन प्रयोग गर्ने अनि झुटा त्यस्ता प्रोपोगान्डाहरू फैलाउने काम गर्छ। जहाँसम्म मेरो पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको बिचमा सम्बन्धको प्रश्न छ, यो मैले शब्द पाइरहेको छैन यसलाई वर्णन गर्न। मैले व्यक्त गरेको विश्वासभन्दा धेरै बढी अद्भुत केमिस्ट्री मिलेको छ उहाँहरू दुईजनाको बिचमा। असाध्यै घनिष्ठ, असाध्यै निकट र हरेक निर्णयमा दुवैको साझा स्वामित्व हुने गरी निर्णयहरू हुन्छन्। आपसी छलफल र परामर्शबाट अद्भुत रूपमा उहाँहरूको केमिस्ट्री मिलेको छ।
तर के भनिन्छ भने नि, सरकार बनाउँदै गर्दाखेरि पनि मन्त्रीमण्डल गठनमा चाहिँ बालेन पूर्ण रूपमा एक्लै हाबी भए भन्छन् कि।
होइन, मन्त्रीमण्डल जसरी गठन भएको छ त्यो हाम्रा नेताद्वयको सहमतिबाट नै भएको छ। यदि त्यसो हुने भए, सुन्नु न, मेरो पार्टी सभापतिले केन्द्रीय समितिको बैठकमा भन्नुभयो कि साथीहरूले धैर्य दर्शाइदिनु पर्यो र यो मन्त्रीमण्डलदेखि लिएर सम्पूर्ण महत्त्वपूर्ण पदहरूमा साथीहरूलाई बहाल गर्ने जिम्मेवारी कसलाई बहाल गर्ने भन्ने त्यो दायित्व चाहिँ हामीलाई दिनु पर्यो भनेर पार्टी सभापतिले त्यो प्रस्ताव राखेर अख्तियारी लिनुभएको छ केन्द्रीय समितिबाट रवि लामिछानेले। अनि यसले के देखाउँछ त भन्दा यो जे भइरहेको छ यो असाध्यै घनीभूत परामर्शबाट र नेताद्वयको भद्र सहमतिबाटै भइरहेको छ। बालेन हाबी हुने भए रवि लामिछानेले अख्तियारी किन लिनुहुन्थ्यो र केन्द्रीय समितिबाट सबै निर्णयहरू गर्ने?
अब सरकारको कामकाजकै कुरा गरौँ न। पहिलो क्याबिनेट डिसिजनले कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने भन्यो।
हो,
केही घन्टामै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री पक्राउ परे। 3 पटक म्याद थप भयो र मुद्दा नबुझाइकन हाजिर जमानीमा उनीहरू छुटे, होइन?
हजुर हजुर
त्यति बेलै भन्न त भनिएको थियो यो अलि अपरिपक्व भयो भनेर आलोचना त सुरु भएको थियो।
हो।
तर जब अहिले उहाँहरू दुवैजना छुट्नुभयो, छुटेपछि चाहिँ पुष्टि गरे हो कि जस्तो अनुभव भइरहेछ। तपाईँलाई त्यस्तो लाग्छ?
मैले अघि पनि भने सबै कुरा तपाईँको हातमा हुँदैनन् र सबै कुरा मेरो हातमा पनि हुँदैनन्। म चाहिँ त्यो हुटिट्याउले आकाश थाम्न सक्ने भ्रमबाट मुक्त छु। यो समाज, यो राज्य सञ्चालन सबै निकायहरूको कलेक्टिभ एफर्टको परिणाम हो। हिजो सबै निकायहरू कलेक्टिभली फेल भएका हुन् र सबै निकायहरूलाई कलेक्टिभली सुधार्छौँ भनेर हामीले जनतासँग बाचा गरेका हौँ। सर्वोच्च अदालतको फैसला हाम्रो नियन्त्रणमा छैन, तर गौरीबहादुर कार्की आयोगको सुझाव कार्यान्वयन चाहिँ हाम्रो नियन्त्रणमा थियो, छ र गौरीबहादुर कार्की आयोगका सुझावहरू अक्षरशः कार्यान्वयन हुन्छन्। बाँकी न्यायपालिका निष्पक्ष छ र हामी विधिको शासनमाथि विश्वास गर्छौँ। अदालतको फैसलाबाट उहाँहरू आंशिक रूपमा मात्रै रिहा हुनुभएको हो, मुद्दा कहाँ खारेज गरेको हो र अदालतले? यदि त्यति नै अपरिपक्व भइदिएको भए त त्यो मुद्दा दर्ता नै खारेज गर्नु पर्थ्यो नि त, अदालतले बदर गर्नु पर्थ्यो।
होइन, होइन।
खालि उहाँहरूलाई आंशिक रूपमा रिहा मात्रै गरिएको हो, मुद्दा यथावत रूपमा चलिरहेकै छ, चलिरहन्छ।
त्यो त हो, तर उहाँहरू पक्राउ पर्दै गर्दाखेरि एमाले के भन्यो भने प्रतिशोध साधियो भन्यो, होइन? र सडक पनि ततायो। र अहिले छुटेर गएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा स्ट्याटस लेख्दै आफूलाई प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्नुभयो। प्रतिशोध हो यो?
गौरीबहादुर कार्की आयोग हामीले बनाएको हो र रासोपा सरकारले बनाएको हो र? गौरीबहादुर कार्की आयोग त सम्माननीय पूर्व प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले बनाएको हो। अनि अहिले उहाँहरू गौरीबहादुर कार्कीको नियुक्तिमाथि नै प्रश्न उठाइरहनु भएको छ। त्यति बेला जति बेला गौरीबहादुर कार्की आयोग गठन भएको थियो त्यति बेला उहाँहरू कुनै प्रश्न उठाइरहनु भएको थिएन, बरु छाती चौडा गरेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो। त्यसले बयानमा बोलाउँदैमा फलानो जान्छ र बयानमा भन्दै उहाँहरूको अहङ्कार जसरी गर्जेको थियो त्यो जनताको स्मरणमा छ र तपाईँको पनि स्मरणमा छ। आफूलाई प्रतिकूल हुन थाल्ने बित्तिकै अहिले उहाँहरू आयोगको गठनमाथि नै प्रश्न उठाउन थाल्नुभयो। जहाँसम्म प्रतिशोधको सवाल छ, गौरीबहादुर कार्की आयोग गठनमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै भूमिका नभएको र हामीले गौरीबहादुर कार्की आयोगको फौजदारी मुद्दा निजहरूमाथि चलाउनु भन्ने सुझावलाई मात्रै कार्यान्वयन गरिरहेको कारणले यो प्रश्न जायज हो जस्तो मलाई लाग्दैन। यसलाई प्रतिशोध भन्न मिल्दैन।
प्रश्न चाहिँ तरिकामा थियो के, खास तरिका के भने अदालतबाट एउटा पक्राउ पुर्जी पनि नलिकन विशेष पक्राउ पुर्जी बनाएर त्यो आवश्यक थियो र उनीहरू त भाग्ने अवस्थामा थिएनन्, भाग्ने भए त अगाडि नै भाग्थे होलान् दुवैजना, पूर्व प्रधानमन्त्री पनि पूर्व गृहमन्त्री पनि आयोगलाई बयान पनि दिएका थिए, होइन?
कस्तो?
अनुसन्धानलाई सघाउने नै चाहिँ उनीहरूको मनस्थिति थियो भन्ने अवस्थामा यो रातारात किन गरेको
जस्तो माननीय रामबहादुर थापा बादलले संसदमा एउटा विषय उठाउनुभयो, अपराधी करार गर्ने हो र संसदले? होइन, हिजो माननीय गुरु बरालले उठाउनुभयो, अपराधी कार्यान्वयन गर्ने चाहिँ अपराधी करार गर्ने संसदले हो र न्यायालयले हो भन्नुभयो।
गुरु बरालले?
उहाँहरूले जसरी गैर कानुनी थुना भन्नुभयो नि, तपाईँ अदालतको फैसला पढेर मलाई बताउनुहोस् त, जसरी उहाँहरूलाई रिहा गरिएको छ, कहीँनिर अदालतले उहाँहरूको पक्राउ गैर कानुनी थियो भनेको छ र? यदि त्यो विशेष पक्राउ पुर्जी गैर जरुरी अथवा गैर कानुनी भएको भए त अदालतले आफ्नो फैसलामा कोट गर्नु पर्थ्यो नि त, होइन, यो गैर जरुरी गैर कानुनी थुना हो भनेर अदालतले कहाँ कोर्ट गर्यो त उहाँहरूको रिहाईको आदेश दिँदै गर्दा? त्यसकारण यो न्यायालयको क्षेत्राधिकार हो, म यसमा प्रवेश गर्न चाहन्न। हाम्रो नियत शुद्ध हो कि जेनजी आन्दोलनको म्यान्डेट कार्यान्वयन हुनुपर्छ।
यो भन्दै गर्दा क्या अलिकति इतिहास केलाउने हो भने 46को आन्दोलनपछि पनि आयोग बनाएर रहेछ होइन, 62-63को जनआन्दोलनपछि पनि रायमाझी आयोग बनाएर छ, कृष्णजङ रायमाझीको नेतृत्वमा।
मल्लिक आयोग, हजुर, रायमाझी आयोग, हो हो हो
रायमाझी आयोगले त त्यति बेलाका तत्कालीन सेनापति प्यारजङ थापादेखि लिएर चारवटै सुरक्षा निकाय र तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्कीदेखि तत्कालीन गृहमन्त्री कमल थापा र राजालाई समेत मुछेर दोषी हुन् भनेर कारवाही सिफारिस गरेको छ।
हो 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 हो
तर त्यतिखेर भएछ के भने ती तत्कालीन महान्यायाधिवक्ताले चाहिँ मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरिदिनु भएको छ।
हो
त्यो अनि 46को प्रतिवेदन पनि त्यस्तै भएर छ।
हो
र विगत त्यस्तो, इतिहास त्यस्तो, दुईटा त्यत्रा ठुला आन्दोलन 62-63मा त झन्डै 400 हाराहारी मान्छे मरेको भन्ने रेकर्ड रहेछ होइन।
हो हो।
र अहिले पनि त्यस्तै त्यस्तै देखियो क्या, पहिला पनि आयोग बन्यो कार्यान्वयन भएन, अहिले पनि आयोग बन्यो बुझाइयो, कार्यान्वयनको प्रक्रियामा गएको जस्तो देखियो होइन, मान्छेलाई पक्राउ गरे जस्तो पनि देखियो, तर छुट्दाखेरि चाहिँ कता कता मान्छेलाई शङ्का लागिरहेछ कि त्यस्तै हुने हो कि।
हेर्नुहोस्, मैले संसदमा आफूले समय प्राप्त गरेको बेला यो कुरा उठाउने जमर्को गरेको थिएँ विशेष रूपमा। आज तपाईँले ठ्याक्कै सन्दर्भ केलाउनु भयो। हिजो भएन, हामी गर्छौँ। हाम्रो सिम्पल पोइन्ट यही थियो नि त, जनतामाझ जाँदा हिजोको भन्दा फरक हुन्छौँ हामी। त्यसकारण तपाईँले भने जस्तै हिजो ती आन्दोलनहरूमाथि भएका दमनहरूलाई बेवास्ता गरियो, हिजोका शहीदहरूमाथि न्याय गरिएन, बर्बर दमन गर्ने पात्रहरूको नाम मल्लिक आयोगले 2046 सालपछि र रायमाझी आयोगले 2062-63को आन्दोलनपछि ती प्रतिवेदनहरू दिँदा दिँदै पनि कार्यान्वयन भएन।
63 पछि आन्दोलनपछि
त्यो त्यति बेलाका आन्दोलनकारीहरूमाथि उनीहरूले, हजुर
अझ त्यतिखेर त्यो आयोगले कारवाही सिफारिस गरेका मान्छे त पछि अख्तियार प्रमुख समेत भए।
होइन, त्यति बेलाका आन्दोलनकारीहरूमाथि भएको अन्याय थियो त्यो, त्यति बेलाका आन्दोलनका स्पिरिटहरूमाथिको अन्याय थियो नि त त्यो। तर जेनजी आन्दोलनको स्पिरिटमाथि हामी अन्याय हुन दिँदैनौँ। मैले अघि पनि भने, अदालतले गर्ने फैसला, न्यायपालिकाले गर्ने निर्णय हाम्रो नियन्त्रणमा छैन, तर सरकारले गर्न सक्ने जति अधिकतम प्रयास हामी गर्छौँ गौरीबहादुर कार्की आयोगको निर्णय अक्षरशः कार्यान्वयनका लागि।
मानवाधिकार आयोगको प्रतिवेदनले त नेपाली सेनालाई समेत दोषी करार गरेको छ।
मानवाधिकार आयोगको प्रतिवेदन पनि हेरिनुपर्छ र न्यायोचित प्रयत्न सरकारले गर्नुपर्छ। जहाँसम्म सुरक्षाकर्मीको सवाल छ नि सर, जहाँसम्म सुरक्षा फौजको सवाल छ, सुरक्षा फौजको सवालमा चाहिँ मेरो सफ्ट कर्नर छ।
इतिहास
हेर्नुहोस्, सुरक्षा फौज भनेको हतियार हो, राष्ट्रको हतियार हो। हतियारको दोष चाहिँ तात्विक रूपमा, तुलनात्मक रूपमा असाध्यै कम हुन्छ। हेर्नुहोस्, आदेश पालना गर्ने प्रशिक्षण हुन्छ नि त्यो सुरक्षा फौजको त, अर्डर फलो गर्ने हो उहाँहरूले। तपाईँको हातबाट कसैको हत्या भयो भने त्यसमा ट्रिगर दबाउने तपाईँको दोष हो कि तपाईँको हातमा भएको बन्दुकको दोष हो भन्दा हतियार त दोषी होइन नि त। भनेको उहाँहरू निर्जीव त होइन, होइन, मैले निर्जीव भन्न खोजेको त होइन, तर आदेश पालना गर्ने प्रशिक्षणबाट उहाँहरू गाइडेड हुनुभएको कारणले आज्ञा दिनेकै गल्ती हुन्छ।
स्वचालित हुन्छ। सुरक्षाकर्मीको विषयमा त फेरि अनुसन्धान गर्ने भनेर भिन्दै आयोगको कुरा तपाईँहरूको सरकारले गरिसकेको छ होइन।
होइन, मैले त सुरक्षाकर्मीको सवालमा त अघि पनि मैले भने, सरकारले छुट्टै दृष्टिकोण राख्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सुरक्षा फौजले आदेश पालना गर्ने हो, आदेश दिनेको दोष हुन्छ, हतियारको दोष हुँदैन, हातको दोष हुन्छ।
फेरि भन्नेहरूले त फेरि फिल्डमा भएकाको विवेकमा भर पर्ने कुरा हो। प्रधानमन्त्री गृहमन्त्रीले कहिले चाहिँ गएर फिल्डमा गोली ठोक्या हो र, मैले गोली ठोक्या हो र भन्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरू।
यो पनि कस्तो भने नि, अनि त्यो धरहराको सट्टा उभ्याइएको सेतो टावर छ नि, त्यसको त खुब श्रेय लिनुभयो त तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले, हामीले बनायौँ भनेर। अनि के बेल्चा बोकेर चाहिँ जाने हो त प्रधानमन्त्री? अनि आफूले बनाएको त्यो सेतो टावरको श्रेय चाहिँ लिने, अनि यत्रो ठुलो नरसंहारको नैतिक जिम्मेवारी नलिने सर? अघि पनि तपाईँले भन्नुभयो, अभिभावक त राज्य हो नि, राज्यका कर्महरूको कारणले जन्मिन्छन् यस्ता विद्रोहहरू र राज्यका कर्मका कारणले हुन्छन् यस्ता नरसंहारहरू। जरामा जाउँ न, अहिले उहाँहरू बडा देशी विदेशी चलखेल भन्नुहुन्छ, मलाई बडा कहिलेकाहीँ अचम्म लाग्छ, एआई अल्गोरिदम भन्नुहुन्छ।
एआई भन्नुहुन्छ, एल्गोरिदम भन्नुहुन्छ।
पहिला जब वामपन्थी आन्दोलन चरममा पुग्थ्यो नि विष्णु, त्यति बेला वामपन्थीहरूलाई पनि अराष्ट्रिय तत्त्व भन्थे क्या पञ्चेहरू।
मान्छेहरू।
त्यसकारण पुरानै रोग हो यो नेपाली समाजको, आफूलाई प्रतिकूल हुन थालेपछि विदेशी चलखेल देख्ने, जसरी उहाँहरू अहिले एआई र अल्गोरिदम देख्नुहुन्छ। त्यसकारण यो न्यायपूर्ण छ, यो जुन प्रोसेसमा गएको छ
भनेको हामी ढुक्क केमा भयो भने इतिहास 46 र 63 पछाडिको इतिहास दोहोरिन्न, प्रतिवेदन दराजमा थन्किन्न, तोकिएका मान्छेलाई कारवाही हुन्छ।
कुनै पनि हालतमा हुन्छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन हुन्छ।
म अर्को प्रसङ्गमा लिएर गएँ तपाईँलाई।
हजुर,
संविधान संशोधन बहसपत्र कार्यदल बनिसकेको छ असीम शाहको नेतृत्वमा र पहिलो बैठक पनि बसिसकेको छ।
हो हो, हजुर।
यो अलिकति प्रश्न पारिदिनुहोस् न, यो संविधान संशोधन हो कि संविधान पुनर्लेखन हो कि अथवा अलिकति जनताले बुझ्ने गरी के गर्न खोजे हो यो चाहिँ?
होइन, जस्तो हामी शासकीय स्वरूपमा संविधान संशोधनको पक्षमा छौँ। हाम्रो निष्कर्ष के हो भने विगतको अनुभवले के देखायो भने यो वेस्टमिन्स्टर सिस्टम नेपालको माटोमा असाध्यै धेरै नफापेको पाइयो। अहिले त हामी असाध्यै दृढ रूपमा उभिएका छौँ, पार्टी एकताबद्ध छ, नेताद्वयको सम्बन्ध सुमधुर छ, त्यसकारण सरकार स्मुथली अगाडि बढिरहेको छ। तर तपाईँ इतिहास हेर्नुहुन्छ भने, चाहे तपाईँ नेपाली काङ्ग्रेस 36 र 74 भएर फुट्दाखेरिको इतिहास हेर्नुहोस्, गिरिजा र किसनजी, गिरिजा र शेरबहादुर देउबा, त्यसपछि अस्ति 74को वाम एकता जुन पछि प्रधानमन्त्रीकै कुर्सीको कारणले गर्दा तितरबितर भयो। अझ प्रदेशहरूको स्थिति त त्योभन्दा बढी दया लाग्दो छ, गाई जात्रा चलिरहेको छ त्यहाँ। माथि केन्द्रमा अलिकति असमञ्जस हुने बित्तिकै तल प्रदेश सरकार परिवर्तन भइहाल्छ। यसले गर्दा अस्थिरताको कारक बन्यो यो हो। त्यसकारण हामीले भन्यौँ जनताबाट छानिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाका लागि संविधान संशोधन हामीले चाहेका हौँ। अर्को, हाम्रो पार्टी सभापतिले आफ्नो राजनैतिक प्रतिवेदनमा जो उल्लेख गर्नुभएको छ, यो संसदीय व्यवस्थालाई पूर्ण समानुपातिक बनाइयो भने अझ बढी न्यायसङ्गत हुन्छ।
कसरी?
सांसद मन्त्री नहुने र यो तपाईँको प्रत्यक्ष निर्वाचनको जुन व्यवस्था छ नि, सांसदको मूल भूमिका चाहिँ नीति निर्माणको हो, सांसदको मूल भूमिका कानुन बनाउने हो।
हो।
तर यहाँ चाहिँ स्वर्णिम वाग्लेले कुनै गाउँमा नआएको पानीको चिन्ता गर्नुपर्ने भयो प्यारलली। सांसदको भूमिकालाई डिरेल गरियो यहाँ, होइन? किनभने जसले विकासका आधारभूत सुविधा प्राप्त गरेको छैन उसले त बाटै खोज्ने हो, धारै खोज्ने हो नि त सर।
हो।
जबकि सांसदको मूल भूमिका त नीति निर्माण गर्ने हो, होइन? त्यो नीति निर्माण गर्ने भूमिकाबाट चाहिँ यो निर्वाचन प्रणालीले अलिकति विमुख पनि गरायो, यो असाध्यै खर्चिलो भड्किलो पनि भयो। हेर्नुहोस्, निर्वाचनमै करोड खर्च गरेपछि त काहीँ न काहीँबाट त उठाउनु पर्यो नि, उकास्नु पर्यो नि, कसका घर घडेरी सस्ता छन् र यहाँ। यद्यपि हाम्रा उम्मेदवारहरूले चाहिँ असाध्यै न्यून खर्चमा यसपटक चुनाव लड्नुभयो, जुन उहाँहरूले बुझाएको हर हिसाबबाट पनि देखिन्छ।
हो।
यो कुरामा सुधार गर्नका लागि हामीले तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणालीको परिकल्पना गरेका छौँ। हामीले सङ्घीयताको ढाँचामा पनि सुधारको परिकल्पना गरेका छौँ। जस्तो कि यो प्रदेश जुन जसरी अस्तव्यस्त भयो, प्रदेशलाई एकातिर दिनुपर्ने अधिकारहरू प्रत्यायोजन गरिएकै छैन, 100भन्दा बढी कानुन त बनाउन बाँकी छ प्रदेशको अधिकार प्रत्यायोजनका लागि। अर्कोतिर प्रदेश सरकारलाई पुरै अस्तव्यस्त बनाइएको छ। ओली र देउबाको अथवा ओली देउबा र प्रचण्डको कुरो नमिल्ने बित्तिकै प्रदेशको सरकार परिवर्तन भइहाल्ने अस्थिर व्यवस्था, अनि यहाँ हलो अड्काएर गोरु चुट्ने काम गरिएको छ र सङ्घीयतालाई बदनाम गराइएको छ। हेर्नुहोस्, सङ्घीयता भनेको त वास्तवमा उत्कृष्ट चिज हो नि सही ढङ्गले कार्यान्वयन गर्दा। त्यसकारण हामीले प्रदेशमा पनि सुधारको कुरा गरेका हौँ, प्रदेशलाई चुस्त दुरुस्त बनाउने कुरा गरेका हौँ। जनताबाट छानिएको प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री, सानो क्याबिनेट 5 देखि 7 जनाको र पालिकाका प्रतिनिधिहरूबाट बनेको समावेशी प्रदेश परिषदको परिकल्पना गरेका हौँ हामीले। यी लगायतका अन्य यावत विषयहरू पनि छन्, जस्तो कि यो उपराष्ट्रपतिको सट्टा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष नै पदेन उपराष्ट्रपति हुने हाम्रो परिकल्पना हो, होइन? राष्ट्रिय सभालाई गैरदलीय बनाइनुपर्छ भन्ने विषय पनि छलफलमा छ। यी लगायत यावत विषयहरूमा हामीले संविधान संशोधन गर्न खोजेका हौँ र अलि धेरै कुरा संशोधन गर्नुपर्ने भएको कारणले कहिलेकाहीँ यदाकदा हाम्रा नेताहरू पुनर्लेखन पनि भन्नुहुन्छ यसलाई।
पुनर्लेखन भनेर बुझ्दा पनि भयो त्यसो भए।
होइन, मतलब पुरै संविधानमा भएका मौलिक हकहरू अथवा संविधानमा भएका व्यवस्थाहरूलाई पल्टाउने भनेको होइन क्या। हामी चाहिँ साँचो अर्थमा संविधानवादी हौँ भन्ने मलाई लाग्छ। जसरी हामीले संविधानवाद, समाजवाद र बहुलवाद यी हाम्रा मूलभूत सिद्धान्तहरू हुन् भनेका छौँ नि। हेर्नुहोस्, जस्तो हामी संविधानलाई अझ बढी उन्नत, अझ बढी उत्कृष्ट र अझ बढी जनमुखी बनाउने पक्षमा छौँ। अब तपाईँलाई कहिलेकाहीँ लाग्न सक्छ फेरि संविधानवाद भन्छन्, फेरि संविधान पुनर्लेखन गर्ने भन्छन्, यो त अलिक विरोधाभास पो भयो कि भन्ने लाग्न सक्छ। यसलाई कसरी सजिलो गरी बुझौँ भने, जस्तो तपाईँको छोरालाई तपाईँ माया गर्नुहुन्छ, तर तपाईँको छोराको, तपाईँ भनेको तपाईँ होइन है, तपाईँको त बिहे नै भएको छैन होइन, कसैले आफ्नो छोरालाई असाध्यै माया गर्छ, तर छोराको चुरोट खाने स्वभाव छ भने त्यो चुरोटे स्वभाव त सुधार्न चाहन्छ नि त, तर ऊ छोरोवादी हो नि त, छोरालाई माया गर्छ नि त, चुरोट खाने स्वभावलाई त माया गर्दैन।
त्यसलाई त माया गर्दैन, त्यसलाई त माया गर्दैन, हो हो गर्दैन।
त्यस कारण यो संविधान अहिलेको कस्तो भयो भने यो सम्झौताले बनेको संविधान हो क्या। पुरै यसले भने जस्तो पनि भएन, पुरै उसले भने जस्तो पनि भएन। अनि बिचमा सम्झौताको बिन्दुमा पुग्दाखेरि कतिपय चिजहरू चाहिँ थप अस्थिरता पैदा गर्ने खालका विषयहरू यो संविधानमा जेलिएर आए। त्यसकारण यसलाई उन्नत उत्कृष्ट बनाऊ भन्ने हाम्रो ध्येय हो।
यो अब राप्रपाले चलाएको भन्ने कि होइन, अलिकति सामाजिक सञ्जालतिर अलिकति बढी देखिने भनेको हिन्दू धर्म हिन्दू राज्य।
हजुर, होइन त्यस्तो छैन।
अस्ति ज्ञानेन्द्र शाहीले त संसदबाट यो यी चिजहरूमा चाहिँ कार्यान्वयनमा ल्याउनुहुन्छ भने हाम्रा सांसदहरूको समर्थन तपाईँहरूकै पार्टीलाई रहन्छ भनिसक्नु भएको छ होइन।
होइन, हामी सबै विषयमा छलफलका लागि हामी प्रस्तुत छौँ, छलफलका लागि खुला छौँ हामी सबै विषयमा।
त्यसतर्फ के?
यद्यपि हाम्रो प्रस्तावनामा स्पष्ट उल्लेख गरिएको छ, दुईटा कुरा हाम्रा मूल प्रतिबद्धता हुन्, एउटा सनातन धर्म संस्कृतिको संरक्षण, अर्को धार्मिक स्वतन्त्रताको सम्मान। यी दुईटा कुरामा हामी प्रतिबद्ध छौँ। यसलाई संविधानमा कसरी चरितार्थ गर्न सकिन्छ भन्ने कुरामा सबै पक्षसँग छलफलका लागि हामी खुला छौँ। जे होस्, यी दुई चिजको ग्यारेन्टी हुनु पर्यो, सनातन संस्कृतिको संरक्षण र धार्मिक स्वतन्त्रताको सम्मान।
हुन्छ, म अब अर्को प्रसङ्गमा लिएर जान्छु तपाईँलाई।
हजुर
तपाईँको बचपन भनौँ न, तपाईँले बच्चा बेलामा एउटा कविता भन्नुभएको थियो क्या विजय कुमारसँग, गौतमको चियान किन बिउजाउने व्यर्थै, अब आफै बुद्ध बन्नुपर्छ।
हजुर, हो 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 हो, अब त हामी पो बुद्ध बन्नुपर्छ। हो
यो तपाईँले त्यतिखेर भन्नुभएको थियो जतिखेर तपाईँ स्कुलमा पढ्दै हुनुहुन्थ्यो होइन, ज्ञान चक्षु विद्यालयमा पढ्दै गर्दाखेरि।
हो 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 हो
अनि ठ्याक्कै यस्तै यस्तै भाव आउने गरी तपाईँको पार्टी सभापतिले रूपन्देही कारागारबाट निस्किँदै गर्दाखेरि के भन्नुभएको थियो भने अब कृष्ण जन्मदैनन्, आफै बन्नुपर्छ भन्नुभएको थियो।
हो।
यो संयोग मात्रै दुइटाको यस्तो जुरेको हो कि तपाईँहरूको विचार नै यसरी नै मिल्छ?
होइन, कहिलेकाहीँ रवि लामिछानेले जब सिधा कुरा जनतासँगमा सुरुको 5 मिनट बोल्नुहुन्थ्यो नि, त्यति बेलै म पनि सामाजिक सञ्जाल मार्फत आफ्ना विचार अभिव्यक्त गर्थेँ। अनि त्यो मैले अभिव्यक्त गर्न आँटेको विचार चाहिँ अघि नै सिधा कुरामा आइसक्थ्यो क्या, त्यो 5 मिनटको उहाँको प्रारम्भिक स्पिचमा होइन। अनि अचम्म लाग्थ्यो मलाई, अनि म उहाँसँग सेयर पनि गर्थेँ त्यति बेला, दाइ यो त मैले बोल्न लागेको थिएँ, तपाईँले पहिल्यै बोलिदिनु भयो भनेर। उहाँ र मेरो आत्मा चाहिँ एकाकार छ, धेरै विषयमा वैचारिक दृष्टिले एकाकार छ। कस्तो हो भने यो अवतारहरू जो छन् नि, हामी जसलाई पुज्छौँ, रामकृष्ण आदि पुज्छौँ, गौतम बुद्ध आदि, यो चाहिँ कस्तो भयो भने आफ्नो युगमा जसको धार्मिक र सामाजिक ख्याति असाध्यै एक्स्ट्रा अर्डिनरी भयो उसलाई हामीले पुज्न थाल्यौँ। हेर्नुहोस्, क्रमशः रोल मोडल मानेर पुजेको हो क्या त्यो।
हो हो
तर त्यो रोल मोडल मान्दै गर्दा हामी फेरि कता डिरेल भयौँ भने मूर्तिहरू चाहिँ पुज्न थाल्यौँ, चरित्र चाहिँ छोड्यौँ।
हो, चरित्र छोड
जस्तो राम राम किन भए, कृष्ण कृष्ण किन भए, बुद्ध बुद्ध किन भए, त्यो उहाँको त्यो यो ह्यान्डसम फेस भएको कारणले राम राम भएको होइन क्या।
चरित्र।
रामको चरित्र र मर्यादा पुरुषोत्तम व्यक्तित्वको कारणले गर्दा राम राम भएका हुन्, पूज्य भएका हुन्। हामीले चरित्र चाहिँ छोड्दै गयौँ, आदर्श चाहिँ छोड्दै गयौँ, फकत अनुहारहरूलाई पुज्न थाल्यौँ। यहाँनिर चाहिँ हाम्रो संस्कृति अलिकति डिरेल भयो। यसमा रवि लामिछानेको र मेरो निष्कर्ष मिल्छ, अन्य धेरै कुराहरू मिल्छन् हाम्रा।
हिजोको संसदमा त यो देशको नायक रवि लामिछाने हुन् भनेर पूर्व सञ्चारकर्मी रहनुभएका जगदीश खरेलले भन्नुभयो।
हो, जुन कुरा मैले आजभन्दा
तपाईँको विचारमा चाहिँ रवि लामिछाने को हो? नायक नै हो कि अरू केही हो?
तपाईँलाई सम्झना होला, मैले आजभन्दा करिब 7-8 वर्ष अगाडि होला अर्कै प्रसङ्गमा सामाजिक सञ्जालमा मैले भनेको थिएँ कि रवि लामिछाने यो युगले जन्माएको नायक हो।
त्यो मेरो विचार त्यति बेलाको दृष्टिकोणमा आज मलाई गौरव हुन्छ साँच्चीकै। रवि लामिछाने युगले जन्माएको नायक नै हो। म तपाईँलाई दृष्टान्त दिन्छु। यो देशमा जति पनि पार्टीहरू फुटे, मैले अन्य कार्यक्रममा पनि दोहोऱ्याएको छु यो कुरा, यो देशमा जति पनि पार्टीहरू फुटे, तपाईँ काङ्ग्रेसदेखि 74को वाम एकता, जो एकता भन्दा भन्दै पछि ए कता भने जस्तो भयो, को कता को कता तितर बितर भयो त्यो। जति पार्टी यो देशमा फुटे सबै फुट्नुको सिङ्गल पोइन्ट एजेन्डा चाहिँ प्रधानमन्त्रीको कुर्सी थियो। प्रधानमन्त्रीकै कुर्सीको कारणले उनीहरू विभाजित भए। रासोपा मात्र नेपालको इतिहासमा एउटा पार्टी हो जहाँ पार्टी सभापतिले अर्को पात्रलाई प्रधानमन्त्रीकै कुर्सी सुम्पेर हाम्रो एकता भयो। यो असाधारण हो। यो नेपाली इतिहासमा स्वर्ण अक्षरले लेख्नुपर्ने र विश्वविद्यालयका राजनीतिक शास्त्रहरूमा समेत अध्ययन अध्यापन गराइनुपर्ने घटना हो र यो घटनाको नायक रवि लामिछाने हो। यत्तिको फराकिलो छाती नेपालको इतिहासमा आजसम्म कुनै राजनीतिज्ञले देखाए जस्तो मलाई लाग्दैन, गणेशमान सिंह बाहेक।
र उहाँले जसलाई प्रधानमन्त्री पद सुम्पिनुभयो, कुर्सी दिनुभयो, बालेन्द्र शाह, उहाँ चाहिँ तपाईँको नजरमा कस्तो मान्छे?
हजुर हजुर। बालेन्द्र शाह असाध्यै लोकप्रिय पनि हुनुहुन्छ आफ्ना कामहरूको कारणले गर्दा। मैले अघि पनि भने, कोही ह्यान्डसम भएर मान्छेले रुचाउने होइन, मान्छेका काम प्रिय हुन्छन्। उहाँले आफूलाई धेरै हदसम्म प्रमाणित गर्नुभयो। काठमाडौँ महानगरपालिकाको मेयर रहँदाखेरि उहाँ राजनीतिकरणभन्दा माथि उठ्नुभयो। उहाँले ऐतिहासिक पुरातात्विक कुराहरूदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर शिक्षामा निजी कलेजहरू अथवा शैक्षिक संस्थाहरूमा समेत निमुखा नागरिकका छोराछोरीले क्षमताको आधारमा पढ्न पाउने जो व्यवस्था उहाँले अघि सार्नुभयो शिक्षा क्षेत्रमा, यसलाई देशैभरि रोल मोडल बनाउने हो भने यो असाध्यै अनुकरणीय हुन्छ। जसरी उहाँले श्रम मेला लगाएर युवाहरूलाई उत्प्रेरित गर्नुभयो, यस्ता थुप्रै थुप्रै उहाँका कामहरू छन् जसबाट उहाँले आफूलाई प्रमाणित गर्नुभएको छ। त्यसकारण बालेन शाह मेरो नजरमा असाध्यै आशाका आँखाले हेरिएको र असाध्यै दृढ सङ्कल्प भएको नेता हो।
र मैले यहाँ अर्को छुटाउनै नहुने अर्को नाम, जो तपाईँ राजनीतिमा प्रवेश गर्नु अगाडि जुन कार्यक्रम चलाउनुहुन्थ्यो त्यो कार्यक्रमको प्रोड्युसरको भूमिकामा रहनुभएकी प्रतिभा रावल अहिले दुईवटा मन्त्रालयको जिम्मेवारी सहित क्याबिनेटमा हुनुहुन्छ।
हजुर, प्रतिभा रावल। हो हो हो।
उहाँ तपाईँको लागि को हो? तपाईँको नजरमा उहाँ को हो र उहाँलाई केही सुझाव छ?
कसैले समर्पण, निष्ठा, अगाध परिश्रम, प्रेम र समानुभूति, सहानुभूति होइन क्या, समानुभूति, इम्पेथी, यी सबै गुणहरू एउटा व्यक्तिमा खोज्नु पर्यो भने एउटै उत्तर हो, माननीय प्रतिभा रावल। यी सबै गुणहरू माननीय प्रतिभा रावलका मैले आफ्नो जीवनमा प्रत्यक्ष भोगेको छु उहाँसँग काम गरिरहँदा, र उहाँको यो असाधारण व्यक्तित्वबाट मैले आफ्नो कार्यक्षेत्रमा अथाह लाभ त्यति बेला प्राप्त गरेको प्रतिभा रावलको व्यक्तित्वबाट, ग्यालेक्सी 4K टेलिभिजनले त्यति बेला प्राप्त गरेको र पछि रासोपाले पनि जसरी सभापतिको मुद्दा चलिरहँदा माननीय प्रतिभा रावलले जसरी अहोरात्र खटेर पार्टी र पार्टी नेतृत्व रक्षाका लागि उहाँले काम गर्नुभयो, त्यो साँच्चीकै उदाहरणीय छ। अहिले पनि उहाँले जुन काम गरिरहनु भएको छ त्यो उदाहरणीय नै छ। जसरी उहाँले कर्मचारी तन्त्रको यो सरुवा बढुवा प्रणालीलाई उहाँले न्यायोचित बनाउने प्रयत्न अहिले गरिरहनु भएको छ। यद्यपि धेरै काम हुन अझै बाँकी छ। यहाँ कस्तो छ भने नि,
स्थानीय तहमा प्रमुख प्रशासक नभएको ठाउँमा सबै ठाउँमा रिक्त रहेका ठाउँमा चाहिँ कर्मचारी पठाउनु भएको छ।
हो, रिक्त रहेका पदहरू उहाँले जसरी पूर्ति गर्दै हुनुहुन्छ अहिले, होइन? यहाँ कस्तो छ भने तपाईँको एउटा कर्मचारी 10 वर्ष काठमाडौँमा रहन्छ, आफ्नो पोलिटिकल नेक्ससको कारणले 10 वर्ष काठमाडौँमा रहन्छ एउटा कर्मचारी। एउटा कर्मचारी 10 वर्ष रुकुम रोल्पामा अथवा बझाङमा रहन्छ, दुर्गमका दुर्गममा, सुगमको सुगममा। यो स्थितिलाई बदल्नका लागि उहाँले यो जुन कर्मचारी पोलिटिकल नेक्ससको आधारमा प्रिभिलेज्ड हुने जुन सिस्टम छ, यसलाई तोडेर, यो सिन्डिकेट तोडेर न्यायसङ्गत कर्मचारी तन्त्रको व्यवस्थाका लागि उहाँले जसरी काम गरिरहनु भएको छ, hats off to Pratibha Rawal.
उहाँको त अझ अर्को ठुलो दुईटा जिम्मेवारी के छ भने सहकारी पीडितलाई रकम फिर्ता गराउने र भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने भन्ने अर्को सबैभन्दा ठुलो जिम्मेवारी फेरि त्यहाँ छ।
होइन, उहाँले अवश्य गर्नुहुन्छ। हेर्नुहोस्, मैले अघि पनि भने, थोरै समय मैले त्यो 35-36 वर्षको उदाहरण जो तपाईँ दिइरहनुहुन्छ मैले त्यो कुरा गरिरहेको होइन। यद्यपि सहकारीको विषयमा त उहाँ विज्ञ भइसक्नुभयो, सभापतिको मुद्दा लड्दा लड्दै। प्रतिभा रावलले जति यो देशमा सहकारीका समस्याहरू जानेको र देखेको असाध्यै कम पात्रहरू मेरो पार्टीमा छन् भन्ने मलाई लाग्छ। प्रतिभा रावलले बुझ्नुभएको छ सहकारी समस्यालाई असाध्यै मिहिन ढङ्गबाट। त्यसकारण उहाँको नेतृत्वमा सहकारीका बचतकर्ताहरूको बचत फिर्ता गर्ने दिशामा असाध्यै धेरै काम हुन्छ भन्ने कुरामा म विश्वस्त छु। जहाँसम्म भूमि समस्या छ त्यो पनि
त्यो चाहिँ फेरि प्रधानमन्त्रीमाथि लागेको ट्याग मेटाउने कामको रूपमा हेर्छु मैले चाहिँ, किनभने प्रधानमन्त्री उम्मेदवार हुँदै गर्दाखेरि भोट माग्न जाँदाखेरि उहाँलाई सबैले सोध्ने प्रश्न के थियो भने सुकुम्बासीलाई चाहिँ काठमाडौँबाट खेदियो, अन्य ठाउँका सुकुम्बासीलाई पनि यस्तै व्यवहार गर्ने होला होइन, हामी कहाँ जाने लगायतका प्रश्नहरू। र त्यो प्रश्नको जवाफ दिने ठाउँमा को हुनुहुन्छ अहिले भन्दा प्रतिभा रावल हुनुहुन्छ।
होइन, निश्चय पनि, किनभने उहाँको जुन एकाग्रता छ नि, माननीय प्रतिभा रावलको जुन एकाग्रता छ, कुनै कुरा उहाँले कुनै अठोट गरिसकेपछि म यो गर्छु भनेपछि त्यो गर्नका लागि उहाँका इन्द्रियले, उहाँका वरिपरिका स्रोत साधनले, उहाँको परिवेशले, उहाँको योग्यता विज्ञताले, अथवा कहिलेकाहीँ विज्ञता आउटसोर्सिङ गरेर भए पनि होइन, जसरी गर्न सकिन्छ गरेरै छाड्ने उहाँको स्वभाव छ क्या माननीय प्रतिभा रावलको। मेरो त असाध्यै घनीभूत सङ्गतका कारणले पनि म प्रतिभा रावलको विषयमा के दाबी गर्न सक्छु भने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा भएका सबै मन्त्रीहरू सक्षम हुनुहुन्छ, तर ती सबैमध्ये उदाहरणीय र स्मरणीय हुने गरी माननीय प्रतिभा रावलले काम गर्नुहुन्छ। जहाँसम्म भूमिको प्रश्न छ, हामी कहिलेकाहीँ अलि डराउँछौँ विष्णु, डराउन हुँदैन। दुई खालका छन् भूमिका समस्या। एउटा चाहिँ वास्तविक भूमिहीनहरू छन् जसको 5 पुस्ताले पर्खेको छ लाल पूर्जाका लागि, पाइराखेको छैन। अर्को चाहिँ धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए, प्राइभेट स्कर्पियोमा।
सुकुम्बासी नेताले यसको
म आफ्नो घर घडेरी भएको मान्छे टेम्पू चढेर हिँड्छु, एकजना सुकुम्बासी नेताले मलाई आफ्नो स्कर्पियोमा घुमाए। अर्को तपाईँले जो थापाथलीको प्रसङ्ग घुमाउरो गरी उठाउनुभयो, बालेन शाहमाथि लागेको ट्याग हटाउनु पर्छ नि, सुकुम्बासी फ्रेन्डली हो कि होइन तपाईँहरू भनेर धेरै प्रश्नहरू हामीलाई सोधिन्छ। स्वयं तपाईँ र म नै साक्षी छौँ, किनभने त्यो अध्ययन गर्दाखेरि तपाईँ र म सँगै थियौँ त्यो समस्याको रिसर्च गर्दाखेरि। थापाथलीका ती भूमिहीन दाजुभाइ दिदीबहिनीहरूलाई स्थानान्तरण गर्नलाई काठमाडौँको इचङ्गु नारायण भन्ने ठाउँमा अपार्टमेन्ट बनेको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बागमती किनारका सुकुम्बासीलाई पुनर्स्थापित गर्नलाई 2068 सालमा इचङ्गु नारायणमा अपार्टमेन्ट बनाइयो, तर नागार्जुन नगरपालिकामा, तर उहाँहरू जानु भएन, कार पार्किङ छैन भनेर।
68 सालमा अहिले नागार्जुन नगरपालिकामा पर्छ।
कार पार्किङ भएन भनेर राज्यले उहाँहरूलाई स्थानान्तरण गर्न दिएको अपार्टमेन्टमा उहाँहरू जानु भएन। त्यो समस्या जेन्युन हो कि होइन भनेर कसैले त प्रश्न गर्नु पर्ला नि, त्यो बागमती किनारको समस्या जेन्युन हो कि होइन? त्यसकारणले यी दुई खाले समस्याहरू छन्। म विश्वस्त छु माननीय प्रतिभा रावलको एउटा न्यायप्रिय र समानुभूतियुक्त व्यक्तित्वप्रति, उहाँले वास्तविक भूमिहीनहरूप्रति समानुभूति राख्नुहुनेछ र जहाँ कभर मात्रै ओढिएको छ, जहाँ भूमिहीनको खोल मात्रै ओढेर वास्तविक भूमिहीनको अधिकार खोस्ने काम गरिएको छ राजनीतिक संरक्षणको आधारमा, तिनलाई पनि सही ढङ्गले व्यवस्थापन गर्नलाई माननीय प्रतिभा रावलको भूमिका उल्लेख्य रहन्छ भन्ने मलाई विश्वास छ।
अर्का मन्त्री गृहमन्त्री सुदन गुरुङ।
उहाँप्रति म असाध्यै धेरै आशावादी छु र उहाँका कार्यहरूदेखि म अति सन्तुष्ट छु। सुरुमा उहाँको नियुक्ति हुँदा मलाई कन्फ्युजन थियो, हेर्नुहोस्, सुदन गुरुङ सुरुमा गृहमन्त्री नियुक्त हुँदै गर्दा मलाई कन्फ्युजन थियो, भोलिपल्ट मलाई गलत प्रमाणित गरिदिनु भयो। म त्यसका लागि गृहमन्त्री सुदन गुरुङलाई बधाई दिन चाहन्छु।
मेरो अन्तिम प्रश्न, तपाईँ मन्त्री किन नबन्नु भयो?
हजुर, होइन, म कहिले मन्त्री बन्ने रेसमै थिइनँ, यद्यपि फेरि अरू रेसमा भएर मन्त्री भयो भन्न खोजेको होइन, तर मलाई कस्तो लाग्छ भने मलाई त्यो एक्जिक्युटिभ क्यापेबिलिटी हुन्छ नि, त्यो कार्यकारी क्षमता हासिल गर्न चाहिँ मलाई अलि समय लाग्छ कि जस्तो लाग्छ। लेजिस्लेटिभ क्यापेबिलिटी चाहिँ मसँग धेर थोर छ, तर कार्यकारी क्षमता हासिल गर्न चाहिँ मलाई अलि समय लाग्छ कि। यद्यपि पार्टी नेतृत्वले अख्तियारी लिएको थियो, हामी कसैले पनि कुनै प्रकारको, यसमा मलाई गर्व छ यसो भन्दा कि हामी कसैले पनि कुनै प्रकारको पहिलाको जस्तो असाध्यै धेरै लबिङ जसरी पुराना पार्टीहरूमा हुन्थ्यो त्यस प्रकारको लबिङ हामी कसैले पनि गरेनौँ। नेतृत्वले जसलाई मन्त्री नियुक्त गर्यो सही निर्णय गरेको छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।